हेलो नमस्ते, गुड मर्निङ सम्पूर्णलाई, स्वागत छ समिता युट्युब च्यानल पनि। म चाहिँ यहाँनिर अहिले बिहानै भिडियो स्टार्ट गरिरहेको छु। के साह्रो पानी अब छर्कै पऱ्यो त। दर्शकहरू, अनि अहिलेको भ्लग चाहिँ कस्तो छ भन्दा म झर म चाहिँ सिमसाग टिप्नु पऱ्यो भनेर हिजोदेखि नै प्लानिङ गरिरहेको थिएँ। अनि सिमसाग टिप्नु अस्तिदेखि गएको थिएन, सिमसाग आज चाहिँ खानु पऱ्यो भनेर चाहिँ जानु आँटेको छु। अनि पानी एकदमै परिरहेछ, हिजो बेलुकादेखिको पानी परेको परेको परेकोमा यत्तिकै जानु पऱ्यो मेरो ओरा ओरेर। यस्तो चाहिँ मौसमको हालत, यस्तो छ, परेको परेको छ पानी। जाँदैछु तर पानी खतरा परिरहेको छ, ओरा भनेर पनि भएको छैन। तलबाट मात्र पानी चाहिँ परेको परेको छ, पानी परेर बाटो पनि खराब छ, पानी पानी अनि यहाँ परेछ दर्शकवृन्द छैन रहेछ, सबै बस्तीले खाइहालेको रहेछ। म चाहिँ अर्को ठाउँ जाँदैछु। यस्तो भइसकेको छ पनि गाउँहरू त हातै पऱ्यो। म चाहिँ सिमसाग खोज्ने ठाउँमा आइसकेको छु, अलिअलि रहेछ, माथितिर सबै टिपिहाल्नु भएको रहेछ। मैले चाहिँ टिपिरहेको छु दर्शक। त्यस्तो यस्तो टिपेर लानु छ दर्शकवृन्दहरू, हेर्दै गर्नु होला। साग चाहिँ हातै गङ्ग्रो गएछ मेरो त दर्शकवृन्दहरू, हातै पानी पनि कति साह्रो परेको रातिभरि। टिपिरहेको छु म चाहिँ। पानी पनि सिमसिम सिमसिम परिरहेछ, छायो किन यस्तो। हातै गङ्ग्रो छ। बाँसको साग चाहिँ बजार हरियो हरियो छ दर्शक। जुगा पनि पलाएको हो। सर्पाल ठुङ्गो भने तलतिर रहेछ, जानु पर्यो। म तपाईँलाई देखाउँछु ल, खोलाहरू पनि फुल्छ। फुलिरहेछ साग त राम्रो राम्रो थिएछ अस्तिखेर। दर्शकहरू, म चाहिँ यता झर्दैछु, तलतिर रहेछ र अस्ति मैले उतातिर टिपिरहेको थिएँ। यतातिर चाहिँ बजै बजै छ नि, यतातिर चाहिँ सिमसाग सिमसाग टन्नै छ। म टिपेको पनि देखाउँछु तपाईँलाई। सिमसाग कलिलो रहेछ यता चाहिँ।
साग दर्शकवृन्दहरू। भयो। यति भइसक्यो मेरो चाहिँ। यो प्लास्टिकको चाहिँ एक छाक हुन आँटेको छ। सिमसाग चाहिँ टन्नै रहेछ। बोजहरू पनि छ, बोजो बोजो सागहरू धेरै धेरै हुन्छ। यहाँ माथि आइपुगेको छु। सिमसाग चाहिँ अलिकति टिपेँ, एक छाकको लागि पुग्छ। पानी सिमसिम सिमसिम परिरहेको थियो। म चाहिँ जान्छु नि, खानाहरू पकाउँछु पानी पिएर। दर्शकवृन्दहरू, म चाहिँ किचन के अरे यहाँ घरमा आइसकेँ अनि पानी पनि पिउँदैछु। कुन हो मेरो यो भनेको?
त्यो पिरो नुनको प्याकेट हामीले कहाँ राख्यौँ?
हो, त्यो त कता हो? स्याङ चाहिँ चकचक गर्नु भन्दा पनि खेलिरहेको छ अहिले चाहिँ। पानी पोखेला मेरो। अनि कसले बुबु खायो? बुबु र भात बिहानै। खै मलाई चाहिँ, खै मलाई अहिले नै दिइहाल खुर्कै। सबै खोलिदिन्छु, खोलिदिन्छु एकछिन।
म साग त कसम।
नलिनु है।
म साग त यार टक्क लाएर।
नलिनु है नाम्न।
मरे पनि मै जान्छु झ्याल जेठीले दुःख दियो। गोपुने लिएको त्यसको फेरि हुर्काइन्छ यो अब बाहिर छ, त्यो किनेर भए पनि पाल्छु भनेको नम्न।
भाइलाई दिएन त, फुट्यो, फुट्छ अहिले। फुलिसकेछ नि साग चाहिँ।
एक त छ फुकेको, फुलेको झन्।
टुपी टुपी राख्ने फेरि, तर पाक्नु त पाक्छ।
पाक्यो।
अस्ति योभन्दा छिपेको हामीले ल्याएको माथि होइन।
दुई टुप्रो पाएर।
तर फुलेको थिएन नि त त्यो त, बोटमा त ठिपे जस्तो रहेछ त्यो त, फुलेको थिएन नि त।
म त्यो अस्ति कृष्ण माको निम्तमा जाँदा त्यो एक मुठी लिएको भएदेखि पुरा थियो केलाउँदै गरेको।
यति त भेटाएछ त धन्नै मान्छेले लगेर पनि।
हाँसका ती गङ्ग्र्यो।
जाँदाखेरि गङ्ग्री गएर के अरे ऊ भत्तो थिएन, तलभित्र मात्रै थियो। जसपतम्पा को बुहारीको मुनि मात्रै थियो।
त्यो घर हुँदो।
अँ, तलभित्र मात्रै, मासतिर सबै टिपिहालेछ।
सानो पनि जहाँ मान्छे छ त्यहीँ चाहिँ बस्नु पर्यो।
यहाँ केलाउँदै गर।
हातमा खोल्नु।
छिटो छिटो गरेर तिमी पनि छिटो झर भनेर के तल छ भने मेरो फेरि।
पानी झरेमा त के झन्झटै हुने बिहान पनि घाम लागे पो।
पर के हल्दारेको हाम्रोमा त प्रत्येक निम्तमा आएको छ।
ठुलो दिमा भरे जाने होला।
त्यो 100 रक्सी लिएको छु, कस्तो छ भन् त, रक्सी पातलो पातलो छ भने अब खाने भएको। मेरो केटो दुई ठाउँ छ भन्छ यसको जा भने नि म पनि जान्छ छैन, नानी हुर्काउँछु। तल्लो अन्तरे चाहिँ निम्पति चाहिँ अलिअलि हाँस्छ फेरि त्यसो।
जन्मियो रे ल है, नै ल यत्र भइसक्यो जन्मियो।
मासु मिसाउने हो नि त।
मासु
अँ मासु सँगै
यहाँ सक्नुहुन्छ मासु दर्शकबिनहरू, यो खिच है भाइ,
मिसाउन मासु पिरो पनि लाउनु पर्छ।
तपाईँ काट्नु।
काटिराखेर जान्छु म।
म यो पिस बनाउनु।
गाई धुनु लगाएको।
पिरै छैन, पिरै छैन रहेछ। ल मलाई ल्याइदिए, ल्याइदिए पिरा कहाँ छ, खोजेर ल्याइदिए है। हो thank you, welcome भन्न।
Welcome भन्नु त। निलो नानीलो भइरहेको छ। अब झन् झारी पठायो।
आमै आमै रुचिलेको
मेरो अघि हो त्यस्तै भइरहेको छ।
त्यतिमा त धुँदा त हात गङ्ग्रेर यहाँ खै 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 यी आता
कुरा छैन है त चाहिँ।
तेरो भाउजू त पानीमा डुब्छ। तिमीहरूको मासु पनि
फुट खै फुट। त्यसले त डराउनुपर्छ। झिक्न जस्तो खै।
छु खानु हुँदैन त।
निलेछ
रुन्छ हाँकिएर कि पर नाम नाउनु फकाउनु गएको त ऊ आउँछ नि। मलाई रुँदै रुन्छ।
त्यो त खानु हुँदैन। अबदेखि नखाऊ है, अरू मात्रै खा, पड्काएर फ्याँक्नुपर्छ। पाइली नगपालकम तामी सुमगी कहाँ चौखाइन्दी महतो चेलीसम्म
के हुँदैन हुनु त। ताराले कति निलेको निलेको सानोमा त्यो चुइगम प्रत्येक पटक खान्थ्यो, प्रत्येक पटकै निल्थ्यो। खासै त्यो पच्दैन रहेछ कि निस्किजाँदो रहेछ हौ।
अँ मेरो टोइलेट खाँदैछु खाइ भने।
रहेछ। ताराले कम्ता खाएको होइन सानोमा।
छ्या, त्यो के हो सिकन खाएर छ कि के हो?
र सिँगान कुद्ने रुमाले
त्यसो नगर है। घर पानी त्यो पनि हुनसक्छ।
तेरा चामल गई भाउजूले भात पकायो। ल भा सुनको भात बेलुकी त पकाएको।
सुनको भात खाऊ है साङ।
तिम्रो बाजे बज्यू को जान्छ निम्तोमा गन्छ बोलटो
खोइ
उनीहरू आइराखेको छ, जानु पर्यो नि। जान्छ भने म बज्यू र म जानु पर्यो त्यसो भने है।
ल बा बेलुका म पुग्छु, बा म जान्छु बेलुका।
यसो गर्नु त्यहाँ छलिन्छ कि, छलिन्छ कि छोड्नु न उता। नमिठो नमिठो हुन्छ र भन्नु न हौ।
एउटा हेर्दैन यहाँ खुट्टा तातो।
कहाँ भएको है चिच्चाउलाई? कहाँबाट भएको है? पैसा कसलाई कमाएर दिन्छौ? कसलाई? ए अनि ठुलो हुनुको लागि त पढ्नु पर्यो नि त। क ख एबिसिडी 1 2। उही भन्छ ठुलो भएर पो लिएर आएको अलिकति नखाएको छ। दुई तिन दुई चार कटोर चाहिँ किन्नु। यता नजानु फोन।
ल के यहाँ उता हेर है, दादालाई हेर है, उता दादाले तातो तातो।
यो कपाल चाहिँ पालेर पराक्क हुन्छ, खालि पस्छ।
हो, त्यो पनि हाल न।
मजाले खाइरहनु खाना। टन्नै भर्नु छ, टन्नै भर्नु छ।
नामनाङको मात्रै।
अब आउन खानु मासु। गिद्दा भन्छ र मासु खायो भने त ला के पोख्यो? साग पो पोखेछ, आफै झरेको छ।
अब झऱ्यो होला।
साग हालिदिइराख्नु थिएँ।
ए
उ त मुरा ल्याइदेऊ न। एकछिन यहाँ। नाम लाङ अब त्यो थाल लगाएर त्यो थाल यहाँ गर्न खोचो खो
चुप है, चुप लाग, माथि
माथि राख हो त्यो
राख राख, हो त्यहाँ।
थाली सक्छु। ए ल ल, गाडी छ नि त। साग पाएको छ। नुन चाहिँ हालिदिनु पऱ्यो।
भनेको एक्लै भए पनि पुरै राख्नुपर्छ होला हौ। अनि
त्यो गेट चाहिँ लाउँदैन कि के हो नि? त्यो गेट लाउनु पर्ने त नि, कसरी बाहिर निक्ल्यो यिनीहरू?
खोइ पनि त हौ, कसरी बाहिर निस्किएर ठस्नेहरू टिपी हिँड्यो भन्थ्यो माथिल्लो घरको साइलोले।
ल, नाम लेखेको छैन होला नि?
लेख्यो।
लेख्यो? अनि नाम लेखेको त अनि किन चाहिँ नहेरेको त?
हात धोएर भात खाएर पुरै राख्नुपर्छ होला हौ।
स्कुल कुले?
स्कुल
त्यो नखाऊ अब, माम पस्किदिन्छु ल। दादा बोल के दादा?
भए नजा, माम खानुपर्छ है।
ए दाजु,
बाउलाई टक्कै टुक्क मेरा त अलैँची घारीमा राख, अलैँची घारीमा राख्छ भने त कैसिम ल्याएको थियो हौ।
छिटो ल्याउनु त कैसीमा ल्याउँछ, उसकोमा ढिलो ढिलो गर्छ नि त।
आमा खोइ
दादा आउँदैछ नि।
दादा आइज, हात धुनु।
साग खाने कि?
खाँदैन यिनीहरूले, साग खानुपर्छ। ले झर है, झर है, खुट्टा चेप्पल भुइँमा राख।
के हात यिनीहरूको के भएको?
हुन्छ भाइ। अब यो खाँदैन होला नाम्ने। अब यहाँ काट्न लगाएर दिदीलाई। नमस्ते। ए लु खाछ। नमस्ते स्याबास। ल त्यो भाइलाई दिनुपर्छ। खोइ यसको भिट्टा। औषधि नगर है म औषधि बाउ भित्ता हाल्नुपर्छ।
ओइ पकाउँछस् है।
ल खाँदैछस्? ल अँ खाऊ गम गम। ओह लगाइदिनु। चे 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 चे। खानु न। अँ लगाएको लगाएको। फेरि यसले खाँदैन।
खै यहाँ लट्ठो अस्ति त गाह्रो त लट्ठो ठिक पारेको त बम के बम त्यहाँदेखि के खान थाल्यो।
लट्ठे न चिची चिची या चिची ने चिची चिची हौ।
अघि नै दुई चप्पा खाएको छ के।
ने नाम नाम फेरि लट्ठी लट्ठी आयो ठुलो दिमा लट्ठीले पिसाले फेरि चाहिँ खायो।
म लट्ठी ल्याउँछु है।
ऊ लट्ठीले चाहिँ हो।
म पनि खाने कि नखाने यिनीहरूले?
ऊ लट्ठीले ने चाहिँ लट्ठी। ऊ लट्ठीले ठुलो दिमाले चाहिँ हो खा ने। लट्ठीले ठुलो दिमा लट्ठी छिन खाना। लट्ठीले ठुलो दिमाले। ने नाम ने साग खाने कि नाम नाङ यो खाने यो साग।
ए लट्ठी
ल लट्ठी आयो है। ने छिटो खान नाम नाङ।
छिटो माम खाऊ, माम खाँदैछौ कि?
खाँदैछु खाँदैछु भने।
हो त्यसरी माम खानु।
उफ लट्ठीला उफ खाँदैछ आफै पनि।
यसले कति दुख्छ। म पनि यहाँ बस्नु पऱ्यो अनि लट्ठुले भात।
स्याङ पनि खाँदैछ कि?
अँ स्याङ त खाँदै रहेछ भात।
सायाङ चाहिँ यहाँ अब स्कुल पठाउनु भनेको अस्ति एक दिन पठायो अरे, पुरै खेल्नु गएछ।
जान्छ भने भरे
यहाँ भाइसँग पठाइदिनु पऱ्यो स्कुल। अस्ति भर्ना गरिदिएको तल बाल विकासमा।
1-2 बजीतिर जाउँ न।
अनि यहाँ
यता आइज।
लुगा लगाइदिँदैछ भाउजूले। भात खाइसक्यो यिनीहरूले, स्कुल जान्छ केटो अब।
वस्तुहरू उ गरेर मेलेर ठ्याक्कै 1 बजी 2 बजी पानीमा गम्बुट ल्याइदिनु।
यसो बानी गर्नुको लागि हो अहिले गम्बुटसँग कि। ए झोलासँग यता आएको थियौ? म त स्कुलबाट पो आएको होला भन्ने झोला छोडेर हो र। ल छिटो छिटो, फेरि ऊ हुन्छ, पानी पर्छ अहिले। ए तेरो ब्याग त्यहाँ कपी छ त्यहाँ, त्यसको कपी बानी गराउनुलाई हो अहिले त पर्ने त होइन बानी।
यत्तिको लु बाई बाई जान।
त्यहाँ फेरि खोलामा चाहिँ नजा है फेरि। बाई बाई गर, यता हेर, ओ यता हेर सायाङ, बाई बाई गर।
यता हेर न।
स्कुल
राम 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 स्कुल गएको।
बाई बाई गर्दै गइरहेको छ स्कुल।
एक घन्टा।
हरि सरसँग डुलिन्छ ऊ त भाइस प्रिन्सिपल।
भ्यास हराउँदैन।
गएँ।
लगाएकै हो टोली अब।
खोलिदिउँ।
त उसकै भात होला होइन?
अँ, तताइदिएको ततो कि ततेन खै।
मिक्स। कसलाई यो, तिमीलाई कि मलाई?
अथा रन्किँदा रन्किएको रहेछ त।
ए बोसो पाएँ त मलाई त।
दुईजना पुग्दैन फेरि।
साग त पुग्छ।
उपर हेर्नु के गर्छ।
दिमा चाहिँ ए बेहाल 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 भएछ त यहाँ त फचा फचा फचीले त गाँठे। दुईजनाले तिमीले खुवाएको
चायहरू त खान्छ खाएन।
भात त धेरै भयो क्या मलाई त।
मलाई धेरै भयो कि क्या।
धेरै कोस्का यस्तो छ। ल दर्शक हामी खायौँ। त्यो ऊ हो, ऊ के हड्डीसँगको मासु झन्,
अस्ति यस्तो पेट दुखेर झन् मरे।
हड्डीसँग मासु झन् दिएको मैले। यिनै यो खाऊ त्यसो भए हड्डी हड्डी भन्छ र त करङ हो के हड्डी।
नमिठो न नमिठो त मेरो मुखै मरिगएछ अघिदेखि।
मिठो छ,
पहिला खानु पनि मासु त
मिठो छ नि। के भयो तिमीलाई?
के भयो, मेरो मुख मऱ्यो अघि अघि गुलियो खान्छु त तितो न तितो भएर।
छ त्यो कुखुरा धेरै थियो।
नाम नाम कुखुरा खाएर त। हा भन न।
ठुल्दीमा सेलाउने हो नि अब। खाला तैँले नस निकाले खाऊ खान्छ। जलटङ्ग त मलाई भएको थियो, बोसो मलाई आएको छ। धेरै हुन्छ। म सबै सकाएँ कि हो।
अल्छी लाग्यो।
धान लाउने भनेर छ। साग र भात के भयो? खाऊ नि त त्यो हातले।
अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। दिन्छ है थप्पड।
तैँले यहाँ यता खाना खाने खाना दिने बानी गरेछ क्या यसलाई।
ठुल्दीमा।
त्यही भएर आएको आएकै गर्छ। को त्यो मेरो गोजीमा छाम्ने? हाँ, को चोर हो यो? मेरो गोजी पो छाम्दैछ त। हाँ, नामराङ चोर हो यो पनि। यहाँ एक्लै भयो भने यहाँ यहाँ रुने साथी चाहिने यसलाई पनि। पछि त्यो के जति फी चाहिँ दिनुपर्छ पछि 300-400 कति। तल त कति पो 1500 कि 2000 पो।
15 कति महँगो नि। हे एउटा झिको।
ल
पटा।
अब कसले खायो? राख्दैछ कुरा खेत खेत नामराङ।
ल व्यस्तमा राखिदियो, त्यहाँ उठाउने बित्तिकै होलमा राखिदियो। यहाँ
फेरि गर्नु एकचोटि।
खोइ त्यसो तु बिरु छामा त्यो भान छसाइला अनि सँग लक अब कहीँ पाता खर्च मन के लुम्बो।
फोहोर यो मुखमा लुटु पुटु मुखमा किन यो चकचक गरिस्? हात धुनु सुसु। मुत फुल्छ छोरीलाई अर्कोले हात अर्को ठ्याम ठ्याम गाउँछ अहिले बाहिरमा सुत्ने पुलपुलो पुलपुलाइदिनु अब। पुलु पुलु गर्ने सानोलाई सानोलाई मैले त अनि कसले पुर्नुला।
स्कुल गएको छ के गर्छ त्यसले अब खोलातिर जाने भने खेल्ने।
झोला मासले समिति।
ल आज चाहिँ हामी किस्ता किस्तामा भात खाइरहेको छौँ कि। सुरुमा नाम नाङ र सायाङले, त्यसपछि समिता र मैले, त्यसपछि ठुलो दिमाले, अनि त्यसपछि यहाँ राजन भाइले पनि खाँदैछ अहिले। लाइट कता हो देख्दैन क्या हो। यस सानो दिमा आइपुगेको छैन, पालै पालो खाइने भयो आज भात। के गर्नु, परिस्थिति त्यस्तै छ, हतार सबैलाई काम सघाउनु पर्ने। छट्ट भरमा सुताइदिएको
कराउनु पर्छ, भाँडा भाँडा पो रुन्छ त।
कम्ताको छ कि त। दाइले झुन्डाइ झुक्काइदिएको ए गर्दै थियो।
यो आज चाहिँ हामीले सिकाएर ए ए गर्ने बानी भइगयो न। अस्ति यो त भरैसम्म फकिँदैन, स्याङ चाहिँ चुप गर्नुपर्छ।
लुगा निकाल्यो नि राजा।
कुन लुगा?
भयो भौजी।
ए यो धुने लुगा त रहेछ। छा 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 छा।
खोर्सानी त्यही त खाइ खाएन। ठुलो चाहिँ खाइसक्नु आँट्नुभयो।
को ए गर्ने त्यहाँ डुम्छ गरे हुन्छ। पुल पुल गर्नुपर्छ कि ए गर्नुपर्ने हो छालाहरूलाई। त्यो चला पनि कस्तो रहेछ हौ। पानी परेछ कि के हो?
पर्दैछ भाइले।
तातो खानु।
ए
हजुर कसलाई खानु?
आराम आउनुभयो क्या?
आराम जानुपर्छ भनेकोमा।
ए
सानो पेप्सी छ त।
छोरीहरू बनाएको छ। गर्दा तर अब भ्याइँदैन घरिघरि। हजारीको निम्तो छ र त्यता।
निम्तो पनि सुन्नु हुने।
हजुर, त्यहाँ गएर
ल फेरि यो मेरो भाइ पेप्सी त।
कामी घर जाने अनि त्यहाँदेखि एकछिन त्यो त के त नि सरो सरो नउठाइ चाहिँ
टिका लगायो।
भात त रुचे खाउँला, नरुचे त्यो पनि खाउँला। त्यो त यस्तै हो कि खानु त सुर्तै भएन, तर फेरि आएन भने बुढो रिसाउँछ नि त।
रिसाउँछ।
केही खान्न भन्छ, चाउचाउ खान भन्दा पनि मान्दैन, तर भात त खाएको मान्दैन।
अहिले भएको छैन होला।
मलाई चाहिँ जाँड खानु मन लाग्यो, बोकाउनु पर्ने भएछ होला, उसले बोकेको। अनि अलिक लाज भयो।
अङ्कलको घर चाहिँ कहाँ हो?
बग्ने।
मेरो बाबाको वादुङ्गा। खिमदुङै छ नि त, उसैको छिमेकी हो हामी।
पाङखाङमा छ त दुईजना।
अँ।
बिसाङ दाजु र अर्को दाजु।
हो, उसैको छिमेकी हो म।
त्यही नै बस्थ्यो, बस्छ झऱ्यो।
कहाँ गएको थियो नि त?
डाँडा गएको थियो बस्तु लगेर।
ए।
ऊ सुनारो आएको, तिनीहरू लिएर झऱ्यो राति। भारी रहेछ नि त, यहाँ चाहिने सामानै त्यता रहेछ।
ए, भोजपुर।
हजुर।
नानीको माउलीहरू चाहिँ बोलायो कि?
दर्शकबिनहरू, हामीहरू चाहिँ यो भिडियो चाहिँ बिहानको, मैले भिडियो इन गर्नै बिर्सेछु। अनि दर्शकबिनहरू, अहिले चाहिँ 8 बजिसकेको छ रातिको। अनि आजको भ्लग चाहिँ यस्तै भयो। तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने आशा छ। सबैजना सुतिसक्नुभयो, दिमाहरू, ठुलो दिमा, सायाहाङ, नामनाङहरू, अनि केटा चाहिँ उतापट्टि काम गर्दै हुनुहुन्छ। म चाहिँ अहिले भिडियो एडिट गर्दैछु अनि बिर्सिगएछु इन गर्नुको लागि चाहिँ। अहिले चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भिडियो ल्याउने रहेछु भन्दै अहिले चाहिँ गुड नाइट, बाई बाई।